बानेश्वर स्थित आइएनआईको हलमा शनिबार छक्का पन्जा 4 निशुल्क देखाइने। भदौ 30 गतेदेखि नेपाली सेना र अमेरिकी सेनाबीच संयुक्त अभ्यास हुँदै। क्षतिग्रस्त बोलेरो भोटेकोशीमा आधा डुबेको अवस्थामा फेला। धनराजले सहकारीको 91 लाख ऋण तिरेको खुलासा। महाकालीमा बाढी, कञ्चनपुरका 100 परिवार विस्थापित। पहिरोले महाकाली लोकमार्ग र दशरथ राजमार्ग अवरुद्ध। घरको पछाडिपट्टि उत्तानो परेको अवस्थामा रामप्रसादको शव फेला। भाइको हत्या अभियोगमा दाजु पक्राउ। आयव्यय सार्वजनिक गर्दै विजय कृष्णमूर्तिले भने पशुपति कोटिहोम महायज्ञमा 72 लाख घाटा भयो। गगन थापाले राखे नारायणगढ बुटोल सडक समयमै निर्माण गर्न सरकारसँग माग। काठमाडौँको सुन्धारा स्थित धरहरा आउँदो असोज 3 गतेदेखि सञ्चालन हुने। भदौ 30 गतेको संसद बैठक चल्न नदिने माओवादी केन्द्रको निर्णय। साम्बाला नेपालबाट अस्कर प्रतिस्पर्धाका लागि छनौट। सामाजिक सञ्जालमा रोनाल्डोका 1 अर्ब फलोवर्स नागे। क्रिकेटका रोहित पौडेल वर्षको सर्वोत्कृष्ट पुरुष खेलाडी। चीनले बढायो अवकाशको उमेर 50बाट बढाएर 55 वर्ष पुर्याउने। ओली सरकार बनेपछि जनतामा नयाँ आशा जागृत भएको छ, महासचिव पोखरेलको भनाई। पैगम्बर मोहम्मदको जन्मदिनमा मधेसमा सोमबार सार्वजनिक बिदा। काठमाडौँमा उपचार गरेर आमासँगै फर्किएकी पुथा उत्तर गङ्गाकी उपाध्यक्ष बाटोमै अस्ताइन्। विवादित टिप्पणीबारे मेटमणिले भने मेरो आशयलाई बङ्ग्याउन खोजियो। त्रिभुवन विमानस्थलबाट सुन जस्तो देखिने पदार्थसहित भारतीय महिला पक्राउ र गृहमन्त्रीलाई प्रहरीको ब्रिफिङ। रविकै कारण जीबी ल्याउन गाह्रो भयो। दर्शकवृन्द नमस्कार, इन्फो खबर मिडियाको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न नछुटाउनुहोला। हामी दिनौँ ताजा तथा सत्य समाचारको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, समाचारको सुरुमा छक्का पन्जा 4को प्रसङ्ग। मल्टिप्लेक्स चेन आइएनआई सिनेमाजले नयाँ बानेश्वर स्थित हलमा शनिबार छक्का पन्जा 4को निशुल्क प्रदर्शन गर्ने भएको छ। एनबी सेन्टरमा हल खुलेको पहिलो वार्षिक उत्सवको अवसरमा यो सुविधा ल्याएको हो। यसका लागि शनिबारका 3 सोमा दर्शकले निशुल्क फिल्म हेर्न पाउने जनाइएको छ। यो हलमा अभिनेता दीपक राज गिरी, अभिनेत्री तथा निर्देशक दीपाश्री निरौलाको पनि स्वामित्व छ। अभिनेता गिरीले सामाजिक सञ्जालबाट समेत यसबारे जानकारी दिएका छन्। बिहान 11 बजे, दिउँसो 2:30 बजे र बेलुकीको 5:30 बजेको सो निशुल्क हुने दीपकले जनाएका छन्। आइएनआईका निर्देशक सुरेन्द्र थापाले पनि वार्षिक उत्सवको अवसरमा दर्शकले निशुल्क फिल्म हेर्न पाउने बताए। शुक्रबारदेखि आइतबारसम्म अन्य फिल्म हेर्दा दर्शकले निशुल्क पपकर्न पाउनेछन् भने लक्की ड्रमा समावेश भएर 50 जना दर्शकले आकर्षक पुरस्कार जित्न सक्ने जनाइएको छ। छक्का पन्जा 4 गत वर्षको हिट फिल्म हो। दीपक राज गिरी, दीपाश्री निरौला, बेनिसा हमाल, निर्मल शर्मा, केदार घिमिरेको यसमा शीर्ष भूमिका रहेको छ। आउँदो दशैंको फुलपातीमा छक्का पन्जाको 5औं श्रृङ्खला रिलिज हुँदैछ। त्यस्तै वर्गको समाचार। सहकारीमा आफ्नो संलग्नता नभई पूर्व पत्नीको मात्र संलग्नता रहेको दावी गर्दै आएका नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङले ललितपुरको महालक्ष्मी स्थान स्थित मितेरी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको 91 लाख रुपियाँ ऋण तिरेको खुलेको छ। उनले आफ्नो नाममा लिएको उक्त परिणामको ऋण तिरेको खुलेको हो। ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले जानकारी गराएअनुसार धनराजले 91,25,646 रुपियाँ ऋण गत वैशाख र जेठका विभिन्न मितिमा तिरेका हुन्। धनराजका नाममा तिरिएको ऋणको भाउचर खबरहरूलाई प्राप्त भएको थियो। उनले त्यसपछि अरू रकम भने नतिरेको कुम्भराजले बताएका थिए। आफ्नो सहकारीलाई धनराज दम्पतिले करिब 14 करोड रुपियाँ लगे पनि उनी र उनकी श्रीमती ज्योति अहिले सम्पर्कविहीन भएको दावी कुम्भराजले गरेका थिए। त्यस्तै वर्गको समाचार। काठमाडौँको सुन्धारा स्थित धरहरा आउँदो असोज 3 गतेदेखि सञ्चालन हुने भएको छ। मन्त्रीपरिषद बैठकले संविधान दिवसको अवसर पारेर असोज 3 गतेदेखि धरहरा अस्थायी रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको हो। धरहरा सञ्चालनको जिम्मेवारी सङ्घीय सरकारको सहरी विकास मन्त्रालयलाई दिइएको छ। 2072 सालको भूकम्पले ढलेको धरहरा आधुनिक र सुविधायुक्त बनाइएको छ। बाहिरी स्वरूप पुरानो धरहरा जस्तै देखिने बनाइएको भए पनि भित्री संरचना भने फरक छ। बाहिरबाट हेर्दा 11 तला जस्तो देखिने धरहरामा भित्री संरचना 22 तलाको छ। दुईवटा लिफ्टबाट धरहरा चढ्न सकिने व्यवस्था मिलाइएको छ। भूकम्पले भत्किएको पुरानो धरहराको भग्नावशेष खुला रूपमा अवलोकन गर्न सकिने गरी सुरक्षित राखिएको छ। धरहरा टावर मुनि 3 तले पार्किङ बनाइएको छ। धरहरा परिसरमा प्रशासनिक भवन र सङ्ग्रहालय लगायतका संरचना पनि बन्दैछन्। धरहराको उद्घाटन भने 3 वर्ष अघि नै भइसकेको हो। त्यस्तै वर्गको समाचार, उत्तरी नाका तातोपानी जोड्ने बाह्रविसे तातोपानी सडक खण्डमा छ्याक्सा मुनि भोटेकोशी नदीमा क्षतिग्रस्त बोलेरो भेटिएको छ। इलाका प्रहरी बाह्रविसेका अनुसार शुक्रबार बिहान भोटेकोशी नदीमा आधा डुबेको अवस्थामा बोलेरोको दुईवटा टायर देखिएको थियो। स्थानीयबाट त्यो खबर पाए लगत्तै सुरक्षाकर्मी र जनप्रतिनिधि घटनास्थलमा पुगेका छन्। बोर्डरल्यान्ड रिसोर्ट नजिक भोटेकोशी छ्याक्सामा 50 मिटर तल खसेको ध्वस्त बोलेरो भेटिए पनि घटनाबारे यथार्थ विवरण नखुलेको जिल्ला प्रहरी कार्यालयका नायब उपरीक्षक निरञ्जन भट्टराईले बताएका छन्। कसरी दुर्घटना भयो, यति नम्बरको बोलेरो, यतिजना भन्ने केही खुलेको छैन। भोटेकोशीमा सवारी पुरै डुबेको छ, दुईवटा टायर मात्रै देखिएको छ, नम्बर प्लेट पनि प्रष्ट देखिएको छैन। बोलेरो निकालिएपछि मात्रै के हो भन्न सकिन्छ, उनले भने। स्थानीयसँगको सोधपुछका आधारमा बोलेरो बिहिबार बेलुका सडकबाट नदीमा खसेर दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान प्रहरीले गरेको छ। त्यस्तै वर्गको समाचार, मिनबहादुर भामद्वारा निर्देशित साम्बाला नेपालबाट अस्कर प्रतिस्पर्धाका लागि छनौट भएको छ। नेपालस्थित छनौट समितिले 97औं अस्करका लागि यो फिल्म छनौट भएको हो। भदौ 28 देखि यो फिल्म नेपालमा प्रदर्शनमा छ। फिल्मको नेपाल प्रदर्शन सकिए लगतै अस्करमा आफ्नो उपस्थितिका लागि तयारी थाल्ने निर्माण टिमको दावी छ। नेपालमा बर्लिनको प्रमुख प्रतिस्पर्धामा छनौट हुने पहिलो नेपाली फिल्मको इतिहास रच्ने यो फिल्मले हालै लोकार्नोमा अवार्ड उचालेको थियो। फिल्मकी प्रमुख अभिनेत्री थिन्हे लोमोले उत्कृष्ट अभिनयका लागि बोक्कालिनो डिओर प्राप्त गरेकी थिइन्। यही फिल्मको प्रिमियरका लागि हालै बलिउडबाट निर्देशक अनुराग कश्यप र अभिनेता नवाजुद्दिन सिद्दीकी पनि नेपाल आएका थिए। उनीहरूको उपस्थितिले फिल्मी क्षेत्रमा साम्बालाको ठूलो चर्चा छ। त्यस्तै वर्गको समाचार, लगातारको वर्षापछि महाकालीसँगै अन्य नदी नालामा आएको बाढीका कारण आधा दर्जन बस्तीका 100 बढी परिवार विस्थापित भएका छन्। दोधारा चाँदनी, भीमदत्त र पुनर्वास नगरपालिकामा नदी नालाको बाढी बस्तीमा पसेको कारण स्थानीय विस्थापित भएका हुन्। जिल्ला प्रहरी कार्यालयका अनुसार पुनर्वास नगरपालिकामा दोधार नदीको बाढी बस्तीमा पस्दा 45 परिवार विस्थापित भएका छन्। यसैगरी महाकालीको बाढीले भुजेला खोलाको पानी रोकिँदा भीमदत्त नगरपालिका 11, 12 र 13मा 30 परिवार विस्थापित भएका छन्। भुजेला खोलाको बहाव रोकिएपछि पानी बस्तीमा पसेको हो। महाकालीकै बाढीले जोगबुढा नदीको बहाव रोकेपछि दोधारा चाँदनी नगरपालिका 10का कुतिया कभर, शान्ति टोल, निशाने टोल, त्यस्तै बैदी फाटा, वडा नम्बर 8का सुन्दरनगर र वडा नम्बर 3को पटेरा खल्लाका करिब 700 परिवार विस्थापित भएका छन्। शुक्रबार बिहानदेखि नै महाकालीमा पानीको बहाव बढेको थियो। अन्य खोला नालामा पनि बाढी आएको छ। प्रहरीका अनुसार शुक्रबार दिउँसो 4 बजेको मापन अनुसार महाकालीमा पानीको बहाव 4,61,000 क्युसेस पुगेको छ, जुन 3 वर्ष यताकै उच्च हो। त्यस्तै लगातारको वर्षाका कारण पहिरो खस्दा महाकाली लोकमार्ग र दशरथ चन्द राजमार्ग अवरुद्ध भएका छन्। महाकाली लोकमार्गको बैतडी क्षेत्रमा पहिरोले सडक अवरुद्ध हुँदा यात्रुहरू अल्पत्र परेका छन्। महाकाली लोकमार्ग अन्तर्गत बैतडीको दोक डाकेदार गाउँपालिका 6 सल्लेना, दोक डाकेदार गाउँपालिका 4 सिल्लेकमा पहिरो खस्दा अवरुद्ध भएको छ। अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी गराएका छन्। महाकाली लोकमार्ग अवरुद्ध हुँदा बैतडीबाट दार्चुला जाने, तराईबाट दार्चुलाका लागि छुटेका र दार्चुलाबाट बैतडीसहित तराईका जिल्लामा छुटेका सवारी साधन बीच बाटोमै रोकिएका छन्। त्यस्तै वर्गको समाचार, रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाकी उपाध्यक्ष भूपेन्द्र बुढा आफ्नो सँगै 61 वर्षीय आमा गोपीमाया बुढालाई उपचार गरेर काठमाडौँबाट फर्के पनि घर पुग्नै पाइनन्। उनी भदौ 17 गते काठमाडौँ गएकी थिइन्। आमाको उपचार गरेर फर्कने क्रममा उनीहरू चढेको गाउँपालिकाको जीप बागलुङमा दुर्घटनामा परेर उनीहरूको मृत्यु भएको हो। सो गाउँपालिकाका प्रमुख कार्यकारी अधिकृत समीर गिरीका अनुसार 33 वर्षीय गोपीमाया दाँतको समस्याका कारण उपचारका लागि काठमाडौँ गएकी थिइन्। यसअघि आमाको पनि काठमाडौँमै उपचार भएकाले त्यसको पनि फलोअपका लागि सँगै लगेर गएकी थिइन्। शुक्रबार बिहान मध्यपहाडी लोकमार्ग अन्तर्गत बागलुङमा उनीहरू सवार जीप दुर्घटनामा परेको थियो। बागलुङको गलकोट नगरपालिका वडा नम्बर 2 को बोखानीमा रा 1 झ 200 नम्बरको सरकारी जीप दुर्घटनामा परेको थियो। चालक निदाएका कारण जीप दुर्घटनामा परेको आकलन गरिए पनि केही प्रमाणित भएको छैन। त्यस्तै वर्गको समाचार, पशुपतिनाथ मन्दिर परिसरमा एक महिनासम्म सञ्चालन भएको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्री श्रीमद् भागवत श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञमा घाटा भएको आयव्यय सार्वजनिक गरिएको छ। मानव सेवा फाउन्डेसनले पत्रकार सम्मेलनको आयोजना गर्दै आयव्यय सार्वजनिक गर्ने क्रममा 72,50,304 रुपियाँ घाटा भएको विवरण सार्वजनिक गरेको हो। बाल योगेश्वर श्री विजय कृष्ण मूर्तिजी महाराज विजय भण्डारीका अनुसार कोटीहोममा कुल 20,15,82,490 रुपियाँ 15 पैसा बरामद नगद र द्रव्य दान सङ्कलन भएको छ। तर कोटीहोम लगाउने सिलसिलामा 20,88,32,794 रुपियाँ 38 पैसा खर्च भएको उनले पत्रकार सम्मेलनमा जानकारी दिए। उनले दिएको विवरणलाई आधार मान्दा 72,50,304 रुपियाँ घाटा भएको देखिन्छ। तर कबुल गरिएको मध्ये करिब 2 करोड रुपियाँ उठ्न बाँकी रहेको उनले जानकारी दिएका छन्। त्यस्तै यता झापाको शिवशताक्षीमा गैराती भाइको हत्या गरेको अभियोगमा दाजु पक्राउ परेका छन्। शिवशताक्षी 8 शीतल चौकका 42 वर्षीय रामप्रसाद सिटौलाको हत्या गरेको आरोपमा उनका दाजु नारायण सिटौलालाई पक्राउ गरिएको प्रहरीले जानकारी गराएको छ। घटनापछि अनुसन्धानका लागि मृतकका दाजु नारायण सिटौलालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता कृष्ण कुमार चन्दले जानकारी दिए। गैराती करिब 9 बजे घरको पछाडिपट्टि उत्तानो परेको अवस्थामा रामप्रसादको शव फेला परेको थियो। उनको टाउकोमा चोट देखिएको छ। दाउराले प्रहार गरी हत्या गरेको हुन सक्ने आशंका प्रहरीले गरेको छ। घटनास्थल वरिपरि दाउरा छरिएको र रगत लतपतिएको थियो। उनलाई सुतेकै ठाउँमा दाउराले हानेको हुन सक्ने बताइएको छ। त्यस्तै अर्को समाचार, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नारायणगढ बुटोल सडक खण्ड तथा हुलाकी राजमार्ग समयमै निर्माण गर्न सरकारसँग आग्रह गरेका छन्। आमरण अनसनमा बसेका पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवसँगको भेटपछि महामन्त्री थापाले उक्त सडक खण्ड समयमै निर्माण सम्पन्न गर्न सरकारको ध्यान आकर्षण गराए। उनले भने, नारायणगढ बुटोल र हुलाकी राजमार्गमा यात्रा गर्न निकै सकस छ, यसतर्फ सरकारको ध्यान जाओस्। गाउँपालिकाका अध्यक्ष यादवको मागलाई सरकारले तत्काल सम्बोधन गरी हुलाकी राजमार्ग निर्माणमा संलग्न निर्माण व्यवसायीलाई तत्काल काम सुरु गर्न दबाब दिनुपर्ने महामन्त्री थापाको भनाइरहेको थियो। सो अवसरमा गाउँपालिकाका अध्यक्ष यादवले जनताले हुलाकी राजमार्गमा यात्रा गर्दा शास्ति खेप्नु परेको उल्लेख गर्दै समयमै सडक निर्माण सम्पन्न गर्न पहल नहुँदा अनसनमा बस्नु परेको बताए। उक्त हुलाकी राजमार्ग 3 खण्डमा निर्माण हुँदैछ। परासी नारायण चोक सडक, नारायण चोक त्रिवेणी खण्ड र बेलाटारी खण्ड गरी हुलाकी राजमार्ग निर्माण हुँदैछ। नारायण चोक त्रिवेणी सडक खण्डको 6.5 किलोमिटर हुलाकी राजमार्ग प्रतापपुर गाउँपालिकाभित्र पर्दछ। उक्त राजमार्ग सदरमुकाम जोड्ने मुख्य सडक हो। त्यस्तै अर्को समाचार, लिपुलेख, लिम्पियाधुरा र कालापानीमा भारतको दाबी पुग्छ भन्ने अभिव्यक्तिले विवादित नेकपा एकीकृत समाजवादीका उपमहासचिव तथा सांसद मेटमणि चौधरीले विज्ञप्ति निकालेर प्रष्टीकरण दिएका छन्। आफूले अभिव्यक्त गरेको पूर्ण अंश र आशयलाई तोडमोड गरी विषयलाई अतिरञ्जित गर्दै विवादित बनाउने प्रयास गरेको उनको जिकिर रहेको छ। उनले भनेका छन्, न मेरो त्यस्तो आशय थियो न त नियत नै। कार्यक्रममा मेरो अभिव्यक्ति हेर्ने सुन्ने जोसुकैले पनि यो सजिलै बुझ्न सक्नुहुन्छ। उनले गलत महाकाली सन्धिको कारणले नै भारतले नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा दाबी गरिरहेको र महाकाली सन्धि नै सच्याउनु पर्ने विषयलाई इङ्गित गरेको बताएका छन्। उनले भनेका छन्, म मुलुकको अखण्डता, सार्वभौम सत्ता र स्वतन्त्रताप्रति प्रतिबद्ध रहने कुरामा कुनै आशंका नगर्न आग्रह गर्दछु र उक्त भूभाग हाम्रो पार्टीको समेत दाबीका आधारमा संविधानको अङ्ग बनाइएको कुरामा म सदैव सचेत थिएँ र छु पनि र रहनेछु। उनले नेपाल भारत विस्तृत भएकाले बीआरआई सम्झौता कार्यान्वयनमा जोड दिँदै आएको कुरा पनि उल्लेख गरेका छन्। त्यस्तै अर्को समाचार, क्रिकेटका रोहित कुमार पौडेल वर्षको सर्वोत्कृष्ट पुरुष खेलाडी घोषित भएका छन्। शुक्रबार काठमाडौँमा भएको एनएसजे पल्सर स्पोर्ट अवार्ड 2080 अन्तर्गत राष्ट्रिय क्रिकेट टिमका क्याप्टेन समेत रहेका उनलाई वर्षकै सर्वोत्कृष्ट पुरुष खेलाडी घोषणा गरिएको हो। यो सँगै उनले पल्सर NS 200 motorcycle प्राप्त गरेका छन्। उनले क्रिकेटका दिपेन्द्र सिंह एरी, पुरुषका फुटबलका अनन्त तामाङ, करातेका मोहम्मद शेखु आलम र गल्फका सुवास तामाङलाई पछि पार्दै उक्त अवार्ड हात पारे। रोहितको कमानीमा रहेको यो क्रिकेट टिमले यही वर्ष अमेरिका र वेस्ट इन्डिजमा आयोजना भएको T20 विश्वकप क्रिकेट खेलेको थियो। उनकै कप्तानीमा नेपाल एसिया कपमा समेत सहभागी भएको थियो। लिग 2 खेल्न रोहित राष्ट्रिय क्रिकेट टिमसँगै अमेरिकामा रहेकाले उनको अवार्ड भने आमा र दाइले ग्रहण गरेका थिए। त्यस्तै अर्को समाचार, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक सम्पन्न भएको छ। सिंहदरबारस्थित दलको कार्यालयमा बसेको बैठकमा सदनको अवरोध कायम राख्ने निर्णय भएको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। एमाले सांसद योगेश भट्टराईले माओवादी जनयुद्धलाई हिंसा भनेपछि उत्पन्न भएको परिस्थिति संसद अवरोधसम्म पुगेको छ। सभामुख देवराज घिमिरेले योगेशले अभिव्यक्त गरेको हिंसा शब्द असंसदीय नभएको निर्णय सुनाएपछि माओवादीले सदनमा अवरोध गरेको थियो। माओवादीको अवरोधपछि सभामुखले 4 दिन बैठक स्थगित गरिदिएका छन्। अब अर्को बैठक यही भदौ 30 गते बस्ने तय भएको छ र माओवादीले उक्त बैठक चल्न नदिने निर्णय गरिसकेको छ। त्यस्तै अर्को प्रसङ्ग, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार इलाकाबाट 1 किलो 260 ग्राम सुन बरामद भएको छ। विमानस्थल भन्सार कार्यालय तथा सशस्त्र प्रहरी बल नेपाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार सुरक्षा बेसको संयुक्त टोलीले आगन्तुकको ब्यागेज पुनः चेक जाँच गर्ने क्रममा 1 किलो 260 ग्राम सुन जस्तो पदार्थ बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। उक्त सुनसहित थाई एयर मार्फत ब्याङ्ककबाट आएकी वर्ष 37 की भारतीय नागरिक सुमित्रा देवी लक्ष्मण रामलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै अर्को प्रसङ्ग, मधेस प्रदेश सरकारले पैगम्बर मोहम्मदको जन्मदिनको अवसरमा आगामी सोमबार सार्वजनिक बिदा दिएको छ। मधेसका गृह तथा कानुन मन्त्रालयका निमित्त सचिव सन्दीप कुमार सिंहले पैगम्बर मोहम्मदको जन्मदिनको अवसरमा भदौ 31 गते सोमबार सार्वजनिक बिदा दिने निर्णय भएको सूचना जारी गरेका हुन्। मधेस प्रदेश सरकारबाट 2080 चैत 11मा पैगम्बर मोहम्मदको जन्मदिनको अवसरमा बिदा दिने निर्णय गरिएको हो। सोही आधारमा यस वर्ष पनि बिदा दिने निर्णय गरिएको सूचनामा उल्लेख गरिएको छ। पैगम्बर मोहम्मद मुस्लिम धर्मका प्रवर्तक हुन्। उनको जन्मदिनको अवसरमा विश्वभरका मुस्लिम समुदायले धुमधामका साथ मनाउने गरेका छन्। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएपछि जनतामा आशा जागृत भएको बताएका छन्। सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महासचिव शङ्कर पोखरेलले सरकारको कामको समीक्षा गर्ने बेला भने नभएको बताए। उनले भने, सरकारको कामको समीक्षा गर्ने बेला भएको छैन। पार्टी अध्यक्षको नेतृत्वमा सरकार गठन भएपछि जनतामा आशा जागृत भएको पार्टीको मूल्याङ्कन छ। सरकारको कामलाई प्रभावकारी बनाउनको लागि सत्तापक्षहरू बीचको सम्बन्ध अझै घनिष्ठ बनाउँदै संसद र सरकारलाई प्रभावकारी बनाउने हिसाबले छलफल भइरहेको छ। सरकारलाई थप प्रभावकारी बनाउने न्यूनतम साझा कार्यक्रम तय गर्नको लागि कार्यदलले काम गरिरहेको उनले बताएका थिए। त्यस्तै त नेपाली सेना र अमेरिकी सेनाबीच संयुक्त विपद प्रतिकारी क्षमता अभिवृद्धि विभिन्न अभ्यास हुने भएको छ। शुक्रबार नेपाली सेनाले पेश गरेको प्रेस विज्ञप्ति जारी गर्दै नेपाली सेना र अमेरिकी सेनाबीच संयुक्त रूपमा विपद प्रतिकारी क्षमता अभिवृद्धि अभ्यास हुने जनाएको छ। सेनाका अनुसार भदौ 30 गतेदेखि असोज 4 गतेसम्म अभिवृद्धि अभ्यास सुरु हुनेछ भने उक्त अभ्यासको नाम प्यासिफिक एन्जल रहेको छ। अभ्यासमा विभिन्न प्रकारका विपदको दौरानमा सञ्चालन गरिने खोज तथा उद्धार कार्यलाई थप प्रभावकारी बनाउन अपनाउनु पर्ने तथा प्रक्रियाका सम्बन्धमा ज्ञान आदान प्रदान हुनेछ विज्ञप्तिमा भनिएको छ। काठमाडौँ, मकवानपुर र धादिङ जिल्लाहरूमा सो सम्बन्धी विभिन्न अभ्यासहरू सञ्चालन हुनेछन्। त्यस्तै सन् 2012बाट नेपाली सेना र अमेरिकी सेनाबीच संयुक्त विपद प्रतिकारी क्षमता अभिवृद्धि अभ्यास हुँदै आएको बताइएको छ। यो चौथो संस्करण भएको नेपाली सेनाले जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, क्रिस्टियानो रोनाल्डोको सामाजिक सञ्जालमा 1 अर्ब फलोवर्स पुगेका छन्। रोनाल्डोका सबै सामाजिक सञ्जाल अकाउन्टमा गरेर 1 अर्ब फलोवर्स नागेका हुन्। हालै युट्युबमा आएका रोनाल्डोले कैयौँ कीर्तिमान तोड्दै अहिलेसम्म 6 करोडभन्दा बढी फलोवर्स बनेका छन्। रोनाल्डो सामाजिक सञ्जाल इन्स्टाग्राममा सबैभन्दा बढी फलो गरिने व्यक्ति हुन्। उनको इन्स्टाग्राममा मात्र 63 करोड 80 लाख अर्थात् 638 मिलियन फलोवर्स रहेका छन्। उनका फेसबुक एक्स सहितका सबै च्यानल गरेर 1 अर्ब फलोवर्स पुगेका हुन्। यस अवसरमा रोनाल्डोले सबै मिलेर इतिहास बनाएको उल्लेख गर्दै पोर्चुगलको मादेरियाबाट विश्वको एक स्टेजसम्म आइपुग्दा आफू सधैँ आफ्नो परिवार र आफूलाई माया गर्ने फ्यानहरूको लागि खेलिरहेको बताएका छन्। उनले अबको यात्रा पनि सबै 1 अर्ब फलोवर्ससँग साथमा गर्ने उल्लेख गर्दै आफ्नो उत्कृष्ट खेल आउन अझै बाँकी रहेको बताएका थिए। र आजको अन्तिम प्रसङ्ग, सन् 1950 पछि पहिलो पटक चीनले अवकाशको उमेर बढाउने भएको छ। चीनको अधिकांश जनसङ्ख्या बुढेसकालमा छ। चिनिया सरकारले यो प्रस्तावलाई शुक्रबार स्वीकृत गरेको हो। चीनले मेहनत गर्नुपर्ने कार्य गर्ने महिलाको अनिवार्य अवकाश उमेर 50बाट बढाएर 55 वर्ष पुर्याउने भएको छ, जबकि पेशेवर महिलाको हकमा यो उमेर 55 वर्षबाट बढाएर 58 वर्ष पुर्याइनेछ। पुरुषको अवकाश उमेर 60 वर्षबाट बढाएर 63 वर्ष पुर्याइनेछ। चीनमा सेवानिवृत्तको उमेर विश्वमा सबैभन्दा कम छ। चिनिया सरकारी मिडियाका अनुसार शुक्रबार पारित भएको प्रस्ताव अनुसार यी परिवर्तनहरू जनवरी 1 2025 देखि लागू हुनेछन्। आगामी 15 वर्षको लागि प्रत्येक केही महिनामा अवकाशको उमेर क्रमशः बढाइनेछ।
हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।